म त कानुनी उपचार खोज्नु परेन। बारम्बार चाहिँ मेरो चरित्र हत्या गर्ने, बारम्बार चाहिँ कुनै क्याफेमा बसेर चाहिँ मेरो विषयमा कुरा गर्ने, अनि म नजानु, मैले उपाय नखोज्नु, म त कानुनी प्रक्रियामा जान्छु नि त।
भनेको अब तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ, चरित्र हत्या गर्नेलाई छोड्नुहुन्न।
जान्छु, छोड्नु चाहिँ छोड्दिनँ। म चरित्र हत्या गर्ने मान्छेलाई म छोड्नु सक्दिनँ। म सङ्गठनभित्रको चाहिँ सङ्घर्ष गरिरहेको नारीलाई संरक्षण गरेर चाहिँ के गल्ती मबाट पनि केही कमी कमजोरी भएको छ भने चाहिँ त्यसलाई सुधार्नुपर्छ। यो कमी कमजोरी भयो भनेर चाहिँ सुधारेर लानुपर्ने ठाउँमा चाहिँ प्रवक्ता जस्तो मान्छेले चाहिँ यस्तो तुच्छ चाहिँ विज्ञप्ति दिँदाखेरि त्यो गरे त नारीको रक्षा, महिलाको लागि गरे त, मेरो सुरक्षा भयो त त्यहाँनिर। किन चाहिँ यति धेरै म माथि चाहिँ किन यति धेरै प्रहार हुन्छ भनेर अब मैले चाहिँ यसो बुझ्दै बुझ्दै गर्दाखेरि अब त्यो मेरो परिवारको त्यो सदस्यले पनि भन्दै गर्दाखेरि आर्थिक चलखेल धेरै भएर रहेछ नि त, होइन? युवान्तिकालाई सकाउनुको लागि त लाखौँ करोडौँ खर्च गर्ने रहेछ नि त। अब पार्टी सङ्गठनमा काम गरेर आउँदै गर्दाखेरि माया लाग्छ होइन, आफ्नो पार्टीको। अब हाम्रो बाजे बोजूहरूले पनि होइन यो पार्टीको लागि धेरै कुरा दिनुभएको छ, माया लाग्छ। त्यही भएर अब त्यसरी कारबाही गरिहाल्यो, कारबाही गर्यो भन्दैमा चाहिँ पार्टी छोडेर अन्त जाने कुरा चाहिँ हुँदैन। तर चुप लागेर सदस्य त मात्रै भएर बस्दा पनि केही फरक चाहिँ पर्दैन। पार्टीमै काम गरेर किन त्यो सङ्गठनमा बस्नुपर्छ भन्ने छैन होइन। पार्टीमै काम गरेर पार्टीलाई अब हाम्रो मिसन 84 छ होइन, त्यसमा सहयोग गर्छु। पार्टी अध्यक्षले चाहिँ मलाई माया नै गर्नुहुन्छ क्या, म उहाँलाई आफ्नो बुबाको दर्जामा राखेर होइन, म पनि उहाँलाई सम्मान माया नै गर्छु। गर्दै गर्दाखेरि मान्छेलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि, ए पार्टी अध्यक्षले यसलाई यति धेरै माया गर्छ, भोलिको सांसद, भोलिको चाहिँ मेयर, उपमेयर अब यही हो, अब यसलाई चाहिँ अहिले नै यहाँबाट टुङ्गाउनु पाए हाम्रो पछि बाटो खुल्छ भन्ने हो कि। कति चाहिँ त्यसरी त्यो तरिकाले पनि हो होइन।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा तपाईहरुलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। आजको श्रृङ्खलामा हामीसँग कुराकानीका लागि भर्खरै मात्र युवा सङ्घको एक प्रखर नेत्री, जसलाई विद्या भण्डारीको पक्षमा खुल्यो भन्दै निलम्बन गरिएको छ युवा सङ्घबाट। युवा सङ्घमा जुन प्रकारको सक्षमता युवा सङ्घले पार्टीभन्दा माथि उठेर जसरी काम गरिरहेको भनेर आफूलाई दाबी गरिरहँदा त्यो पार्टीको माथिल्लो तहदेखि तल्लो गुटसम्मका विषय अहिले छताछुल्ल भएका छन्। हिजोको विषयलाई लिएर, विद्या भण्डारीको प्रेस मिटकै विषयलाई लिएर कारबाही भोग्न बाध्य निलम्बित केन्द्रीय सदस्य युवान्तिका राई आजको हाम्रो गेस्ट हुनुहुन्छ। उहाँको कारबाहीको विषय सँगसँगै उहाँका विगतका विषयलाई पनि लिएर अहिले विभिन्न खालको चर्चा भइरहेको छ। यो कारबाहीको विषयलाई कसरी हेर्न सकिन्छ? विगतमा हामीले केन्द्रीय अन्य पार्टीका नेताहरूलाई पनि देख्यौँ जसले केपी ओलीका विरुद्ध एउटा आवाज उठाउने बित्तिकै कारबाही भोग्न 6-6 महिनाका लागि निलम्बन हुनुपर्ने अवस्था आएको थियो। अब यो विषयलाई आज उहाँले प्रेस मिट मार्फत पनि सार्वजनिक गरिसक्नु भएको छ र थप विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा उहाँ गेस्टका रूपमा हुनुहुन्छ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। नमस्कार म्याम, स्वागत गरेँ।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर।
कारबाही भोग्न बाध्य हुनुभयो, निलम्बनमा पर्नुभयो, कस्तो लागिरहेछ?
हजुर।
खुसी हुनुहुन्छ? मुस्कान दिइरहनु भएको छ?
होइन, अब अप्सन के छ त? अप्सन नभएपछि खुसी नै हुनुपर्छ, बाध्यता हो।
यसलाई कसरी हेर्नु भएको छ? यो आजको दिन आउनुलाई त्यो कार्यक्रममै सहभागी भएको आधारमा हो अथवा तपाईँको विगतदेखि नै अब यो मान्छे चाहिँ साइड लाउनै पर्छ भन्ने स्थितिमा युवा सङ्घको नेतृत्व पुग्या हो अथवा पार्टीको नेतृत्व पुग्या हो, यसलाई कसरी हेर्नु भएको छ?
यो युवा सङ्घको नेतृत्व विगतदेखि नै, यो अहिलेको कुरालाई मात्रै नजोडौँ होइन, यो चाहिँ भइसकेको कुराहरूमा पनि चाहिँ जोडेर आउँछ। उहाँहरू पहिलादेखि लाग्नु भएको थियो।
पहिलादेखि लाग्नु भएको थियो।
हजुर, पहिलादेखि।
यो विषय आज विद्याको गुटमा अथवा विद्यादेवी भण्डारीलाई बोक्नमा अब युवाहरू पनि लागे, जसमा तपाईँ एकजना पर्नुभयो भन्ने किसिमले आज भन्दा फरक पर्छ?
फरक त नपर्ला, तर उहाँहरूले यो त एउटा बहाना मात्रै हो होइन। अब कारवाही गर्न खोजेको त लगभग अब पुरानो चाहिँ पदाधिकारी होइन, पुरानो सङ्गठन हुँदै गर्दा देखेको हो नि त। नौ राष्ट्रिय महाधिवेशन जितेर आएपछि पनि त कारबाही गर्न खोजेकै हो नि त। त्यही भएर यो चाहिँ अब के भन्छ, घिउमा आगोमा घिउ थपेको जस्तै हो।
ए, आगोमा घिउ थपियो, त्यो घिउ र आगो सँगसँगै अब जलिरहँदा यहाँलाई केही फरक पर्छ कि पर्दैन?
खासै अब त मेरो सहनशीलता होइन, मेरो सहने क्षमता मेरो चाहिँ जुन छ त्यो मैले एकदम बलियो बनाइसकेको छु कि अब मलाई यस्तो कुराहरूले खासै फरक पार्दैन।
फरक पार्दैन। त्यस्तो भए तपाईँ युवामा हुनुहुन्छ, अब नेतृत्व एकातिर छ, अर्को गुटबन्दी गर्न जाने, अर्को जसले पार्टीमा आउनका लागि नै बाटो ढोका बन्द गरिसक्यो त्यो व्यक्तिको पछाडि लाग्ने, अब युवा सङ्घले पनि त्यो सोच्यो होला, किन लाग्नुभयो?
सोच्नुभयो होला, उहाँहरूले सोच्नुभयो होला, तर म त्यसरी लागेर हिँडेको भन्ने चाहिँ होइन होइन। अब कोही मान्छे राम्रो लाग्छ होइन, उहाँको चाहिँ केही एक दुईवटा चाहिँ विचारहरू सुनौँ, कार्यक्रमहरू हेरौँ भन्दाखेरि त्यसलाई चाहिँ रिस राग गरेर चाहिँ होइन, त्यसलाई चाहिँ गलत भाष्य दिनु त राम्रो होइन नि त। अब उहाँहरूले त्यही भाष्य दिनुभयो, मेरो त्यसमा त अब उहाँहरूप्रति त अब के भन्नु, हार्दिक अब समवेदना भन्नुभयो।
समवेदना नै दिनुहुन्छ?
त्यस्तो तुच्छ विचार राख्ने मान्छेलाई उहाँहरू आफू पनि उठ्नु सक्नुहुन्न, अरूलाई पनि त उठाउन सक्नुहुन्न नि त। उहाँहरू उठ्नुहुन्छ त, तपाईँको सोच नै तुच्छ छ भने तपाईँ कसरी अगाडि बढ्नुहुन्छ, तपाईँ कसरी चाहिँ अगाडि बढेर भिजन कसरी सोच हुन्छ, इनोभेसन कसरी हुन्छ होइन, त्यो कुरामा ध्यान दिनु पऱ्यो नि त।
भिजन कसरी स्वच्छ हुन्छ? आज यो कारवाही गर्ने, यो निलम्बनमा पार्ने अवस्था कसले सिर्जना गर्यो? पार्टीबाट यो युवा सङ्घको अध्यक्षले चाहेर अथवा नेतृत्वले चाहेर मात्रै सम्भव त देखिँदैन। पार्टीको पङ्क्ति माथि छ, माथि सङ्घर्ष चलिरहेछ, सङ्कटमा छ भनेर भनिँदैछ। यहाँलाई चाहिँ के लाग्छ, कोबाट चाहिँ आजको यो दिन बेहोर्नु पर्यो?
यो त युवा सङ्घकै नेतृत्वको then हो क्या यो, मलाई चाहिँ जुन चाहिँ कारबाही हो, किनभने विगतमा पनि उहाँहरूले चाहिँ कारबाही गर्न नखोजेको होइन, गर्न खोजेकै हो होइन, तर अब लडेर आइयो होइन। तर अहिले चाहिँ मैले भने त सुनमा सुगन्ध भयो नि त, आगोमा घिउ छर्केको जस्तो भयो, एउटा बहाना पायो गरे।
तपाईँलाई हेक्का थियो यो दिन आउँछ?
थियो यो त मलाई थाहा थियो कुनै न कुनै दिन यस्तो दिन आउँछ, त्यो आएको बेलामा भिडौँला होइन, हेरौँला भन्ने मेरो सोच थियो।
ए, भिड्न तयार हो अब तपाईँ?
म त भिड्न तयार नभएको भए म यसरी तपाईँसँग आएर यसरी गफ गरिरहेको हुन्थेँ त।
अब के गर्नुहुन्छ तपाईँ? अब के गर्नुहुन्छ? यसरी प्रेस मिट गर्ने, पत्रकारसँग बोल्ने, भेटघाट गर्ने बाहेक अरू के छ विकल्प?
अब पार्टीको जिम्मेवारीमा सङ्गठन चाहिँ होइन, पार्टी सङ्गठन चाहिँ होइन, अब पार्टीको काम गरेर बस्ने हो। अब म नेकपा एमालेको चाहिँ अब सदस्य भएको हिसाबले पनि मलाई धेरै माया लाग्छ मेरो पार्टीको होइन, मेरो मात्रै होइन हाम्रो पार्टीको मलाई धेरै माया लाग्छ। विगतको दिनमा पनि धेरै सङ्घर्ष गरेर म विद्यार्थी राजनीतिदेखि आएको मान्छे हो होइन। युवा सङ्घमा आएको त म धेरै पनि भएको छैन है, केन्द्रीय सदस्य त म दुई कार्यकाल मात्रै भयो र म त्यति लामो समय इतिहास हुँदा हुँदा अब म आफ्नै ठाउँमा गएर पार्टीलाई साथ सहयोग गर्छु।
विद्यादेवी भण्डारीले जब सक्रिय राजनीतिमा आउँछु भनेर उद्घोष गरिसके पछाडि धेरै नेताहरू उहाँको पक्षमा खुल्ने त्यो केन्द्रीय कार्य समिति बैठकमाथि चर्चा पनि भए, आउने पनि अवस्था रह्यो, धेरै बोल्ने अवस्था पनि रह्यो। तर त्यो भेटघाटमा, पत्रकार भेटघाटमा उहाँहरू देखिनु भएन, उहाँहरू प्रष्ट रूपमा आउने अवस्था रहेन। यही दिन आज देखिन्छ, भोलि कारबाहीको भागीदार बनिन्छ, केपी शर्मा ओलीज्यूले के गर्नुहुन्छ भन्ने उहाँहरूलाई पनि हेक्का भएर हो अथवा उहाँहरू स्वतस्फूर्तमा नआउने उचाल्ने अवस्था रह्यो। यो चाहिँ किन उहाँहरू आउनु भएन? तपाईँ चाहिँ त्यसमा किन जबरजस्त रूपमा जाने खोज्नुभयो?
होइन, त्यस्तो त जबरजस्त रूपमा जाने कारबाही हुने भन्ने त होइन।
यो
मेरो चाहिँ कस्तो मानसिक, म कस्तो तरिकाले सोच्छु भन्ने मान्छेको सोचाइमा पनि फरक पर्छ नि त होइन। म कस्तो तरिकाले सोच्छु भने उहाँ पनि हाम्रो पार्टीबाट नेतृत्व गरेर सम्माननीय पदमा बसिसकेर अहिले सर्वसाधारणको रूपमा हामी जस्तै एउटा नर्मल व्यक्ति भएर बसिरहनु भएको छ नि त होइन। अब उहाँ जतिको चाहिँ म चाहिँ उहाँलाई चाहिँ म किन पनि सम्मान गर्छु भने, किनभने उहाँको श्रीमान बितेर चाहिँ होइन चाहिँ यति दुःख गरेर छोराछोरी हुर्काएर होइन, एउटा चाहिँ राज्य सम्हालेर राष्ट्र सम्हालेर होइन, उहाँले चाहिँ आफ्नो कार्यकाल पुरा गरेर होइन एउटा इज्जत साथ सम्मान साथ आउनु भएको नारीलाई म किन सम्मान गर्दिनँ त म गर्छु नि त, किनभने मेरो पनि श्रीमान बित्या हो नि त होइन। म उहाँको पीडालाई म महसुस गर्न सक्छु होइन। त्यही भएकोले गर्दाखेरि मलाई उहाँलाई अहिले तपाईँ होइन माथिल्लो नेतृत्व होइन, अहिले तपाईँले चाहिँ यसो चाहिँ सोसल नेटवर्किङ खोलेर हेर्नुभयो भने तपाईँले चाहिँ के देख्नुहुन्छ भने जब चाहिँ हाम्रो पार्टीको अध्यक्ष जस्तै अहिले पूर्व राष्ट्रपति होइन, उहाँहरू चाहिँ पार्टीमा सङ्घर्ष गरेर लडाइँ गरेर आउँदै गर्दाखेरि नजन्मेकाहरू क्या, उहाँहरूलाई थाहै छैन नि त इतिहास होइन। अस्ति भर्खर 62 सालमा 60 सालमा जन्मेका चाहिँ भाइ बहिनीहरूले चाहिँ उहाँहरूलाई टिका टिप्पणी गरिरहेछ क्या होइन। त्यो चाहिँ के हो भन्दाखेरि बुझाइको कमी हो नि त। म फेरि त्यस्तो तरिकाले सोच्दिनँ, म खुला मनले सोच्छु होइन, खुला तरिकाले सोच्छु, म सबैलाई सम्मान सोच्छु। त्यही भएर मलाई त्यो प्रेस मिटमा जाँदाखेरि मलाई खासै आपत्ति लागेन। मलाई के भन्नुहुन्छ होइन, म सुन्छु भन्ने मेरो इच्छा थियो, म गएँ।
गएकै आधारमा आज यो भोग्नु पर्यो।
पर्यो, अब ठिकै छ।
विद्यादेवी भण्डारीलाई पार्टीले जुन प्रकारको निर्णय गरेको छ नि, यसलाई कसरी हेर्नु भएको छ? यो यति धेरै अपमानित हुनुपर्ने, यति धेरै लज्जित हुनुपर्ने सर्वोच्च संस्थामा बसिसकेका व्यक्तिले आज एउटा सामान्य पार्टीको सदस्यताका लागि यो सबै हेर्दा त साँच्चै लज्जित हुनुपर्ने अवस्था आज विद्यादेवी भण्डारीले जुन भोग्नु भएको छ, तपाईँहरू जो पछाडि हुनुहुन्छ तपाईँहरूले पनि भोग्नु भएको छ होला, यसलाई कसरी लिनु भएको छ?
अब त्यो त उहाँको अब त्यो त अन्तर सङ्घर्ष हो होइन।
पार्टीले यस्तो किन गर्यो?
अब त्यो त नेतृत्वलाई नै सोध्नुपर्छ होइन, अब किन गर्नुभयो भन्ने कुरा त अब हामीलाई त हामी त एकदम तल कार्यकर्ता हो नि त होइन। अब हामीलाई कसरी थाहा हुन्छ र पार्टीले
होइन, युवा सङ्घबाटै जन्मेका नेताहरू छन् अहिले, शीर्षस्थ नेताहरू हुने त युवा सङ्घबाट, अनेरा सोभेबाटै जन्माउने थलो त त्यो ग्रास लेभल त त्यही छ, तर त्यहीबाट अब युवाहरूलाई रोक्ने प्रयास आज यसरी निलम्बित हुँदै गर्दा, यसरी कारबाहीको भागीदार हुँदै गर्दा तपाईँहरूको मनमा चाहिँ के बितिरहेछ?
अब निर्णय गर्दाखेरि अलि सोच विचार गरेर होइन, यस्तो पनि होइन कि लाइक उहाँ राष्ट्रपति हुनुभयो पार्टीमा फर्किने नहुने भन्ने त होइन नि त होइन, त्यस्तो कहीँ लेखेको छ र मलाई त्यस्तो लाग्दैन। सामान्य पद हो होइन, उहाँले चाहिँ निर्वाह गरेर आउनुभयो। अहिले त उहाँ सर्वसाधारण हुनुभयो नि त, हामी जस्तै हुनुभयो नि त होइन, उहाँ त पूर्व हो। त्यस्तै गरेर बाहिरी चाहिँ अब एब्रोडतिर हेर्ने हो भने होइन, फरेन कन्ट्रीमा पनि त राष्ट्रपति भएको मान्छेहरू फर्केर आएर काम गरेको इतिहास छ नि त होइन। उहाँलाई अझै मेरो चाहिँ टाइम छ, अझै म सक्षम छु, म चाहिँ अझै जनताको सेवा गर्न सक्छु होइन। लोभ त त्यस्तो त छैन होला, मलाई त्यस्तो लाग्दैन होइन। तर पार्टीमै आउँदाखेरि त के नै बिग्रिन्छ र?
तर बिग्रिन्छ, ठुलो बिग्रिन्छ भन्ने किसिमलाई त पार्टीले रोक्यो नि त, बिचमै बाटो बन्द गरिदिए अवस्था छ।
अब त्यो त म त कसरी जान्नु, त्यो त म त भन्न सक्दिनँ। मैले आफ्नो पोइन्ट अफ भ्यू, आफ्नो धारणा त दिने हो होइन, मलाई चाहिँ त्यस्तो लाग्छ।
होइन, नेतृत्वले रोक्न जरुरी थियो कि थिएन?
अब
बाटो त्यसरी ब्लक गर्न जरुरी छ?
त्यो त छैन होला।
पार्टीले भनेको छ अब पूर्व राष्ट्रपति भइसकेका व्यक्ति, सर्वोच्च संस्थामा पुगिसकेका व्यक्ति फेरि राजनीतिमा आउन नमिल्ने भनेर उहाँहरू केन्द्रीय कार्य समिति तपाईँहरूकै पार्टीले जुन निर्णय गरेको छ त्यो पनि त राम्रो हो नि त, सैद्धान्तिक रूपमा राम्रो होइन?
अब उहाँहरूले सोच विचार सोचेर बुझेरै गर्नुभयो होला नि त, हामीभन्दा त धेरै एक्सपिरियन्सहरू हुनुहुन्छ नि त उहाँनिर होइन। अब युवा सङ्घबाटै गएको भए पनि त धेरै पहिला हामी चाहिँ विद्यार्थीमा भर्खर चाहिँ स्कुलतिर हुँदै गर्दाखेरि चाहिँ अध्यक्ष भइसकेका व्यक्तिहरू हुनुहुन्छ नि त त्यहाँनिर होइन, केन्द्रीय कमिटीमा। सो उहाँहरूले सोच्नु भयो होला नि त, उहाँहरूले बुझ्नु भयो होला होइन। अब उहाँहरूलाई हामीले सजेसन दिने, सिकाउने कुरा भन्ने कुरा त हुँदैन
सजेसन दिन मिल्दैन, किन फेरि कारवाही भोगिन्छ भनेर?
होइन। अब कारवाही त भोगि नै सक्यो, त्यस्तो केही छैन। तर अब एक्सपिरियन्सको हिसाबले पनि अब उहाँहरू हामीभन्दा सिनियर हो होइन, अब उहाँहरूले नै धेरै बुझ्नु भएको छ होला भन्ने मेरो सोचाइ हो त्यो।
होइन, माथि मिलाउँदै जानुपर्छ भन्ने छ तपाईँहरूले?
म चाहिँ मिलाउन सक्दिनँ
जे गर्दा पनि ठिक छ, नेतृत्वले भन्यो भोलि कारवाही भोगिन्छ, भोलि राजनीति सिद्धिन्छ।
होइन, त्यस्तो त होइन। अब त्यस्तो हुने भएको भए त अब म चाहिँ त्यसरी जान्न, म होमा मिलाउन सक्दिनँ। होमा मिलाउने भएको भए आज म राष्ट्रिय युवा सङ्घ नेपालको चाहिँ के एउटा राम्रो जिम्मेवारी पदमा चाहिँ बसिसकेको हुन्थ्यो होला।
ए भनेको विद्रोह गर्दा आज त्यहाँसम्म पुग्न सकिएन।
त्यही हो, त्यो पैसा दिनु
केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने जस्तो विद्यादेवी भण्डारीले मदन भण्डारीको उत्तराधिकारी मै हो भनेर जसरी उहाँले भन्नुभएको छ, मलाई सदस्यता नै मदन भण्डारीले दिनुभयो, कसैलाई खोज्ने ताकत कसैमा छैन, मलाई रोक्न कसैले सक्दैन भनेर उहाँले प्रेस मिटमा भन्नुभयो। तर केपी शर्मा ओलीज्यूले के भन्नुभयो भने उहाँका चारवटा श्रीमती थिए, उहाँलाई सहकारी ठगीको आरोप समेत लागेको हो भनेर उहाँले जसरी यो दिइरहनु भएको छ नि त, यो किन, यो के कारणले रहेछ भनेको उत्तराधिकारी होइनन् विद्यादेवी भण्डारी भन्ने किसिमले प्रधानमन्त्रीज्यूले एमाले अध्यक्षले भन्न खोज्नु भयो
होइन। मलाई त त्यो विषयमा त म त जन्मेकै थिइनँ होला, त्यो विषयमा त मैले कसरी टिप्पणी गर्ने त, मलाई कसरी थाहा हुन्छ त नि।
होइन? आफ्नो अध्यक्षको बारेमा त
होइन, अध्यक्ष त पार्टीको अध्यक्ष हुनुहुन्छ, अहिले त उहाँ त फेरि सामान्य पदमा हुनुहुन्छ नि त होइन। अब उहाँहरू एकै उयसमा चाहिँ सङ्घर्ष गरेर आउनुभएको नेताहरू हो नि त होइन, हामीले एकदम मान्ने नेताहरू हो होइन। अब उहाँहरूले के देख्नुभयो, के थाहा पाउनुभयो होइन। अब जस्तै अहिले हामी हाम्रो सहयोद्धा साथीहरूको हामीलाई हरेक कुरा थाहा हुन्छ नि, त्यस्तै त हो नि त, उहाँहरू पनि त्यसरी आउनुभएको। अब मलाई त म जन्मेको पनि थिइनँ होला, मलाई चाहिँ त्यो विषयमा म के पनि भन्न सक्दिनँ त्यो विषयमा चाहिँ।
होइन, त्यसरी रोक्ने प्रयास हो कि
त्यसलाई कसरी जस्टिफाई गर्ने त मैले त केही पनि भन्न मिल्दैन त्यो विषयमा।
अब विद्यादेवी भण्डारीको बाटो रोकियो, त्यसो भए ब्लक भयो,
त्यस्तो त होइन होला।
सँगसँगै तपाईँको बाटो पनि रोकियो। अब युवाबाट आउँदै उदाउँदै हुनुहुन्थ्यो, अब रोकियो।
होइन, ठिकै छ। यस्तो हो, सङ्घर्ष भन्ने कुरा चाहिँ कसैले रोकेर छेकेर चाहिँ छेकिने होइन होइन। आफू क्यापेबल छ भने चाहिँ होइन, जहाँ गएर पनि लडेर गरेर चाहिँ बस्न सकिन्छ होइन, बन्न सकिन्छ होइन। मैले त्यस्तै सोच्ने हो भने त मैले सगरमाथा आरोहण गर्ने टाइममा पनि म मर्न नै सक्थेँ नि त त्यहाँनिर होइन। तर के हो भन्दाखेरि मेरो डिटर्मिनेसन होइन, जसरी जुन तरिकाले मैले सोच्छु, म मेन्टली जसरी म प्रिपेयर छु, प्रिपेयर भएर गएँ, त्यो अनुसारले म सक्सेस भएको हो नि त होइन। म पुगेर फर्केर आएँ। त्यही भएर सङ्घर्ष त जहिले पनि गरि नै राख्नुपर्छ क्या, यो सङ्घर्षले त कहिले विश्रामै लिँदैन नि त।
सगरमाथा आरोहण गर्नुभयो, जेल बस्नुभयो, अब के का लागि यो सबै भन्दा अब राजनीतिमा के गर्नुपर्छ, राजनीतिबाट उदाउनुपर्छ, युवा शक्तिहरू एक ठाउँमा ल्याउनुपर्छ भनिरहँदा त्यो युवा सङ्घलाई आज जसरी तपाईँहरूले अगाडि बढाइरहनु भएको थियो, आज पार्टीको हरेक कुरा मान्नुपर्ने अथवा त्यो व्हिप नै जारी भएको हो कि, यसलाई कसरी हेर्नु भएको छ?
बसिसकेँ।
यो मान्न जरुरी थियो तपाईँको नेतृत्व, तपाईँको युवा सङ्घभित्र युवा सङ्घले चाहिँ यसलाई सोच विचार गर्नुपर्छ कि पर्दैन भन्ने के लाग्छ?
यस्तो सोच विचार गर्नुपर्छ, तर कस्तो भन्दाखेरि युवा सङ्घको नेतृत्वमा भइरहेको सबै कुराहरू हामीलाई थाहा हुँदैन होइन, हामी केन्द्रीय सदस्यलाई थाहा हुँदैन, भनिँदैन पनि, इम्पोर्टेन्स त्यो इम्पोर्टेन्स छैन होइन। हामीलाई के कुराहरू के भइरहेछ, कसो भइरहेछ भन्ने कुराहरू थाहा हुँदैन। यस्तो कुराहरू चाहिँ जब उहाँहरू चाहिँ नेतृत्वमा बसेको व्यक्तिहरू चाहिँ जब छलफलमा बस्नुहुन्छ होइन, जब त्यति बेला चाहिँ उहाँहरूले चाहिँ त्यो छलफलबाट चाहिँ सल्भ गर्ने कुराहरू हो कि होइन। हामीसम्म आइपुगे त हामीले भनिहाल्थ्यौँ नि, अब बैठकतिर चाहिँ बोल्न उयो हुने भए हामीले चाहिँ बैठकमा उठेर भन्थ्यौँ नि त होइन, तर त्यस्तो हुँदैन।
यसको के मागिया छ तपाईँलाई? स्पष्टीकरण सोधिया छ, के छ? पत्र प्राप्त गर्नुभयो,
पत्र प्राप्त गरेँ अनि मैले
कहिले पाउनुभयो? यो सबै एउटा स्टोरी सुरु भएको तपाईँ जसरी सहभागी हुनुभयो, त्यस पछाडि तपाईँलाई फोन कल्सहरू आयो कि त्यहाँ नजानका लागि व्हिप जारी भयो कि के भयो त्यो अवस्था?
यो होइन,
त्यसपछि पत्र कहिले पाउनुभयो निलम्बनको?
यो चाहिँ यो सुरु गर्दाखेरि चाहिँ यसलाई विगतदेखि जोडेर सुरु गर्नुपर्ने हुन्छ होइन। म तपाईँलाई जेलको पनि कुरा भयो नि त होइन, म तपाईँलाई त्यो विगतदेखि जोडिएको छ क्या यो कुराहरू चाहिँ होइन। म त्यो तपाईँलाई विस्तृत रूपमा चाहिँ म तपाईँलाई भन्छु। यो कुरा कसरी जोडेछ भने 78 सालमा होइन, असोज 5 गते तपाईँहरूलाई कतिको न्युज त साटकसुटुक उयो गरेँ होइन, त्यसरी आउनै दिएन बाहिर। यो कप्पनमा चाहिँ एउटा ट्रेकिङ कम्पनी ब्लास्ट भएको थियो, त्यसमा चाहिँ 3 जना चाहिँ व्यक्तिहरू बितेका थिए भनेर तपाईँले न्युज पढ्नुभयो कि पढ्नु भएन?
आयो, न्युज आयो।
न्युज आयो, तर जुन तरिकाले आउनुपर्ने थियो त्यसरी आएन, छटपट आयो होइन। हो, त्यहाँनिर चाहिँ मेरो श्रीमान बित्नुभयो है त्यो ब्लास्टमा। त्यति बेला चाहिँ म कहाँ थिएँ भन्दाखेरि म चाहिँ मनासुलु, गोर्खाको मनासुलु क्लाइम्ब गर्दै थिएँ, क्याम्प 3मा थिएँ। अनि म फर्केर आएँ। अनि त्यहाँनिर चाहिँ के भयो भन्दाखेरि त्यो आइन्जेलसम्म त ठिकै थियो होइन। अब मान्छे बितिसक्यो, टिचिङ गयो, लास अब त्यहाँ उयो गर्यो होइन, लिएर आयो, गुम्बामा लिएर आयो, राख्यो। त्यसपछि के भयो भन्दाखेरि इन्सुरेन्सको कुराहरू आयो क्या होइन। इन्सुरेन्स, धेरै इन्सुरेन्स रहेछ त्यहाँनिर, अब त्यो भनौँ धेरै क्या, अति धेरै इन्सुरेन्सको कुराहरू आयो। इन्सुरेन्सको कुराहरू आउँदै गर्दाखेरि चाहिँ मेरो जेठाजुहरूले चाहिँ मलाई के गर्नुभयो भने घरबाटै उयो गर्नुभयो क्या, मेरो घरको चाबीहरू खोसिदिएर होइन, मेरो चाहिँ घरमा ताला लगाइदिएर मलाई चाहिँ घरबाटै निकालो भनौँ न। हामी जुन घरमा बस्थ्यौँ त्यो घरबाट घर बन्द गरिदिए। अनि त्यो भएपछि म एक हप्ता जस्तो मेरो बहिनीको घरमा गएर बसेँ। त्यो बसेर चाहिँ मैले पछि के भन्यो भने अब सधैँभरि त सहेर बस्न त मिलेन होइन। अनि मैले चाहिँ तपाईँहरूले चाहिँ अब मेरो घरको चाबी दिनु भएन भने म प्रहरीमा जान्छु होइन। यो चाहिँ अब त्यो जुन चाहिँ ब्लास्ट आग लागि भएन, त्यो ब्लास्ट चाहिँ फेरि अब त्यस्तो उयो छ नि त, शङ्का छ नि त त्यो ब्लास्टमा होइन। मैले त्यसो भन्दाखेरि के गर्नुभयो भने उहाँहरूले मेरो नागरिकताको विषयलाई उठाउनु भयो है। मैले गल्ती नगरेको भन्दिनँ,
दोहोरो नागरिकताको विषय।
दोहोरो भनेर उठाउनु भयो, तर मेरो नागरिकता चाहिँ दोहोरो चाहिँ थिएन होइन। मेरो नागरिकताको चाहिँ विषय के हो भन्दाखेरि म 13-14 वर्षको उमेर हुँदाखेरि मलाई चाहिँ कसैले होइन, एकजना मेरो दाइ हुनुहुन्थ्यो, उहाँ दाइले तिमीले दुःख पायौ होइन, ठिकै छ, म तिमीलाई चाहिँ बहिनी बनाएर नागरिकता बनाइदिन्छु, विदेश जाऊ, पैसा कमाऊ, आफ्नो आफ्नो बारेमा आफूलाई उयो गर होइन, अब घर परिवार हेर भन्ने हिसाबले उहाँले राम्रै नियतले बनाइदिनु भएको होइन। र मैले त्यही नागरिकता बोकिरहेको थिएँ क्या। अनि मैले अर्को मेरो फेरि घर परिवारबाट मैले बनाएको थिइनँ नागरिकता होइन। त्यो जुन चाहिँ न्युजमा चाहिँ यो तपाईँले यो के अरे प्रेस चौतारीको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले कस्ता कस्ता न्युज छापे होइन। म त्यो देखेर पनि मैले त्यति बेला केही पनि बोलेँ, यो एक्सप्लेनेसन मैले कहीँ दिएकै छैन, आज मात्रै दिँदैछु, त्यो पनि सन्दर्भ जोडिएको भएर है। अनि त्यसपछि नागरिकताको उयो निकालेँ अनि मलाई जेल हाले है। अनि जेल हालेपछि पछि म 26 दिन हिरासतमा बसेँ। 26 दिन हिरासतमा बसेपछि धरौटीमा छुट्यो होइन, धरौटीमा छुट्यो। अनि धरौटीमा हामीले केही प्रमाण पेस गरे होइन, त्यहाँनिर पुलिसले खोजेको प्रमाण हो है त्यो सबै है, अदालतमा जुन भएको। अनि नागरिकताकै विषयमा
भनेको नागरिकताकै विषयमा दुईटा नागरिकता भन्ने विषय आइसके पछाडि अनुसन्धान सुरु भयो।
अनुसन्धान सुरु भयो, बसेँ होइन, 26 दिन बसेँ।
26 दिन जेल बस्नुभयो।
बसेपछि नागरिकता त छैन होइन। अब त्यो नागरिकता बनाउने टाइममा पनि म मेरो दिमाग चाहिँ कस्तो रहेछ त, म त 13-14 वर्षको मान्छेलाई पैसा कमाउँ भन्दाखेरि कमाउँ भन्ने मात्रै हो, अब के गरे के हो भन्ने कुरा त होइन नि त होइन। त्यो हिसाबले नागरिकता बनिएको, त्यही नागरिकतालाई युज गरेर मलाई जेल हाल्न खोजे है, जेल हाल्न खोजे। म मुद्दा नै लडिबसेँ। अनि त्यसपछि त्यत्रो सङ्घर्ष गरिरहेको टाइममा अझ मलाई गिराउनका लागि होइन मेरो सङ्गठनका नेतृत्वहरू लागे।
ए आफ्नै सङ्गठनभित्र युवा सङ्घकै नेतृत्व लागे।
ए हजुर हजुर लागे, युवा सङ्घकै नेतृत्व लागे। र म मेरो त्यो परिवारको एकजना व्यक्तिको नाम चाहिँ म खुलाउँदिनँ होइन, किनभने अब उहाँ पनि त अब त्यही परिवारमा हुनुहुन्छ अहिले होइन, अप्ठ्यारो हुनसक्छ। उहाँले मलाई के भन्नुभयो भने यो नागरिकताको उयसमा विषयमा तिमीलाई जेल हाल्नका लागि अब जुन चाहिँ मेरो जेठाजुले चाहिँ सङ्गठनको व्यक्तिहरूलाई यति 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 पैसा दिएको छ भनेर भन्नुभयो क्या। अनि म त सक्ड भएँ होइन। मैले पहिला सङ्गठनको नेतृत्वलाई मैले के भनेको थियो भने तपाईँहरू एउटै उहीँ जिल्लाकै हुनुहुन्छ होइन, ताप्लेजुङ हो नि त मेरो हस्बेन्डको चाहिँ घर, जिल्लाको हुनुहुन्छ, तपाईँ उसको पक्षमा नै बोल्नु पर्दैन, मेरो पक्षमा नै बोल्नु पर्दैन होइन, तर तपाईँ केही नगरिकन चाहिँ होइन छोडिदिनुहोस्, म कानुनी लडाइँ म लड्छु, मैले अधिकार पाउनुपर्छ भन्ने विषयमा होइन, मैले केही नबोल्नुहोस् भन्दाखेरि मेरो एकदम मलाई झन् सकाउने हिसाबले लाग्यो है।
अनि मिडियाबाजी गर्ने, न्युज निकाल्ने, मलाई घरि के अरे फरेनर बनाइदिने होइन, मलाई घरि भुटानिज बनाइदिए होइन, त्यस्तो कुराहरू धेरै भयो। मैले त्यति बेला पनि सहेँ क्या, किनभने मैले किन सहेँ भन्दाखेरि जान नजान अन्जानमा नागरिकता त मेरो बन्नेकै हो होइन। अब त्यो कानुनी उयसलाई पनि मैले चाहिँ नकार्न मिल्दैन, मैले स्वीकारेकै छु क्या। फेरि तपाईँले अदालतको त्यो पनि हेर्न सक्नुहुन्छ, जान नजान अन्जानमा मैले गल्ती गरेको हो, तर त्यो बनाइदिने व्यक्तिले पनि चाहिँ मलाई बिगार्छु भनेर बनाइदिएको होइन होइन। अनि त्यसपछि ला
त्यसको दुरुपयोग भएको थियो कि थिएन?
थिएन, दुरुपयोग पनि भएको छैन होइन।
त्यसको दुरुपयोग पनि भएको छैन।
जस्ट उहाँहरूले चाहिँ किन मलाई त्यसो गर्यो भन्दाखेरि म भइराख्दाखेरि चाहिँ इन्सुरेन्सको पैसा मैले लाने भएँ होइन, नागरिकतै खारिज भएपछि बिहे प्रमाण सबै कुरा डकुमेन्ट खारिज हुन्छ भन्ने उहाँहरूको धारणा रह्यो होइन। त्यही भएर
त्यो नागरिकता नै नक्कली भए पछाडि सबै कागजात।
नक्कली हुन्छ भन्ने उहाँको सोच भयो, उहाँहरूले त्यसरी बुझ्नुभयो र त्यसरी जानुभयो। अनि मलाई गिराउनको लागि लागे, मलाई थुन्न नि खोजे, धेरै समय थुन्न नि खोजे। तर पछि कानुनी लडाइँ लड्दै गर्दाखेरि होइन, अब मेरो आमाहरू आएर होइन बोल्दै गर्दाखेरि त मेरो त गल्ती त छैन रहेछ, म त सर्भाइभ गर्न खोजेको रहेछु नि त त्यो टाइममा होइन। गाउँको मान्छे के गरौँ होइन भनेर सर्भाइभ गर्न खोजेको रहेछु त्यो। तर त्यो सर्भाइभ गर्ने क्रममा चाहिँ मैले जान नजान गल्ती गरेको रहेछु होइन। त्यो स्वीकारेपछि अब अदालतमा पनि त्यो केस सकियो नि त होइन, सकियो। अब त्यही नागरिकताको न्युज आयो भनेर फेरि मलाई कारवाही गर्न खोज्यो क्या बिचमा
ए भनेको सङ्गठनले नै त्यो मुद्दाको टुङ्गो लागिसक्यो, त्यसको फाइनल भइसक्यो।
सङ्गठनले, लागिसक्यो भइसक्यो। तर फेरि मलाई अस्ति रिसेन्टली भन्दाखेरि कहिले भन्दा दसौँ राष्ट्रिय महाधिवेशनको अगाडि के अगाडि जस्तै 2-3 वटा पदाधिकारी बैठक भएको थियो, त्यो बैठकमा होइन मलाई कारवाही गर्न खोजे। इन्चार्ज चेन्ज भएको बेलामा के ठिक्क महेश कमरेड गएर राजीव पहाडी कमरेड आउनुभएको थियो इन्चार्ज बनेर, हो त्यो टाइममा मलाई कारवाही गर्न खोजेँ होइन। अनि अब कारवाही जति बेला पनि मै मात्रै टार्गेट होइन, मैले त्यस्तो केही बिगारिदिएको छैन, केही गरिदिएको छैन, किन चाहिँ यति धेरै म माथि चाहिँ किन यति धेरै प्रहार हुन्छ भनेर अब मैले चाहिँ यसो बुझ्दै बुझ्दै गर्दाखेरि अब त्यो मेरो परिवारको त्यो सदस्यले पनि भन्दै गर्दाखेरि आर्थिक चलखेल धेरै भएर रहेछ नि त होइन। हिमन्तिकालाई सकाउनुको लागि त लाखौँ करोडौँ खर्च गर्ने रहेछ नि त, भएको रहेछ नि त,
ए तपाईँलाई सकाउनलाई लाखौँ करोडौँ रकम खर्च चलखेल भइरहेछ।
चलखेल भइरहेको रहेछ नि त। अनि त्यति बेर मैले त्यो नागरिकताको मलाई बारम्बार यही नागरिकताको विषय लिएर यति धेरै मेरो चाहिँ म माथि चाहिँ प्रश्नहरू यति धेरै उठाइयो होइन, लेखेँ, न्युजहरूले पनि लेखेँ, तर मैले कहीँ कसैलाई पनि यसको जवाफ दिइनँ। आजै हो मैले चाहिँ फेरि यो बोल्दै जवाफ दिएको छैन, मैले यो भनेको पनि छैन।
ए कसैलाई जवाब दिनु भएन
मैले विस्तृत यो मेरो विषय यस्तो हो, यसरी जोडिएको हो, यहाँबाट सुरु भएको, यहाँ अन्त भएको भनेर मैले भनेको पनि छैन कहीँ पनि।
भनेको अन्तत त्यो मुद्दा तपाईँकै पक्षमा भयो फैसला?
हजुर, अब कस्तो भन्दाखेरि म त्यति बेला नाबालिग भएको हिसाबले गर्दाखेरि होइन, दोष त दोष नै हो होइन, तर नाबालिग भएको हिसाबले गर्दाखेरि त म सजायको भागीदार त म 5 वर्ष जेल बस्नुपर्छ र होइन, गल्ती त भएकै हो होइन, तर त्यति लामो पनि जेल सजाय भोग्नुपर्छ र उहाँहरूले मलाई त्यसरी राख्न खोज्नुभयो कि
ए 5 वर्ष जेल सजाय काट्नुभयो?
होइन। मतलब भनेको उहाँहरूले चाहिँ मलाई 5 वर्ष चाहिँ थुन्नै पर्छ भन्ने पक्षमा चाहिँ धेरै वकालत गर्नुभयो होइन, तर त्यस्तो चाहिँ भएन, thank God होइन। अब भन्छ नि अब कानुनमा होइन सबै कुरा चाहिँ सत्य भयो भने होइन सबै न्याय दिन्छ, न्याय दिन्छन् भने न्याय चाहिँ पाइयो।
अन्तिममा कानुनले न्याय दिन्छ, न्यायमूर्तिहरूले न्याय दिन्छन्, न्याय पाउनुभयो।
न्याय
त्यो इन्सुरेन्स चाहिँ के भयो पछि? त्यो इन्सुरेन्सको विषय
त्यो इन्सुरेन्सको विषय त अहिले मैले त्यसलाई त उयो नै गरेको छुइनँ। अब त्यसपछि त्यो नागरिकताको उयसबाट केस भर्खर सकेर आएपछि अब अरू अरू कुराहरू धेरै थिए, तर इन्सुरेन्स चाहिँ मेरो जेठाजुले लिइसक्नु भएको छ अरे होइन, लिएर पनि 4-5 ठाउँमा जग्गाहरू किन्नु भएको छ भनेर सुन्नुमा आएछ।
भनेको यो सबै तारो चाहिँ जस्तो तपाईँ सङ्गठनभित्र किन चाहिँ यो बन्ने अवस्था आयो? भनेको सङ्गठनको काम कारबाहीलाई तपाईँले जिम्मेवारीपूर्वक नलिएको हो कि, अथवा तपाईँ गुटबन्दीतिर लाग्नुभयो कि, तपाईँका आफ्ना भिजन अलग तपाईँ पनि भित्रै गर्न थाल्नुभयो कि भन्ने किसिमले हो? तपाईँका कमी कमजोरी पनि त होलान्, एउटा पक्षलाई आज आरोप लगाइरहँदा।
मेरो कमी कमजोरी के हो भन्दाखेरि म अरू जस्तो हजुर तपाईँले मलाई जे भन्नुभयो त्यो चाहिँ राइट हो, म तपाईँको हरेक कुरा मान्छु भन्ने पक्षमा चाहिँ म होइन, होइन। म जहिले बोलेको नै छु। तपाईँले चाहिँ त्यहाँ केन्द्रीय कमिटीको बैठक हुँदाखेरि कोही पनि बोल्दैन होइन, म माइक मागेर खोसेर म बोल्ने मान्छे हो क्या।
ए, केन्द्रीय कार्य समितिमा कसैले बोल्ने आँट गर्दैनन्।
म बोल्ने गर्दैन, म बोल्छु क्या, म बोल्ने मान्छे हो। मलाई अन्याय म देख्न सक्दिनँ। यस्तो विषयमा मैले केही कुराहरू बोलेको थिएँ। त्यो बोल्दै गर्दाखेरि त्यति बेला पनि मलाई नागरिकताको इस्यु लिएर कारबाही गर्न खोजेको थियो।
यो बोल्नै नपाउने किन तपाईँहरूको पार्टीमा, जस्तो मूल नेतृत्वमा, ठुलो तपाईँहरूको माओ पार्टीमा, सङ्गठनभित्र त्यो बन्देज त्यो किन लाउनु पर्ने अवस्था आयो आज?
बन्देज भन्दा पनि कस्तो हुन्छ भने वरिपरि जहिले पनि आफ्नै मान्छेहरू राखेपछि हजुर हजुर गर्ने मात्रै हुन्छ होइन। त्यो हजुर हजुर गर्ने हुँदाखेरि अरूले क्वेसन गरेको मन पर्दैन नि त, अनि हजुर हजुरले त क्वेसन रेज गर्दैन नि त, त्यही मात्रै हो।
भनेको अब तपाईँ चुप लाएर बस्नुहुन्न?
अब चुप लागेर बस्ने नबस्ने भन्दा पनि अब यो कुरै सबै कुरा खुलेर आइसकिसक्यो होइन। अब हेरौँ समयले के भन्छ।
जस्तो यहाँले आज त्यहाँ प्रेस मिटमा पनि भन्नुभएको छ, मेरो चरित्र हत्या गर्नेहरूलाई पनि अब म छोड्दिनँ।
हो नि,
कसले चाहिँ चरित्र हत्या गर्यो, अब के गर्नुहुन्छ, कसरी अगाडि बढ्नुहुन्छ? विद्यादेवी भण्डारीले मैले आँखा अगाडि पनि देखाएको छैन भनेर पनि यहाँले भन्नुभएको छ। त्यो सबै हो, सत्य हो?
हो। मैले चाहिँ उहाँलाई अहिलेसम्म यसरी तपाईँ जसरी अहिले मसँग बस्नु भएको छ, मैले यसरी नै देखाएको छैन,
विद्या भण्डारीलाई आँखा अगाडि बसेर देख्नु भएको छैन।
देखेको छैन। अस्ति पनि प्रेस मिटमा म पुग्दाखेरि त्यो कार्यक्रम एकदम अन्त्य भएर उहाँ चाहिँ त्यो निस्केर गाडी चढेर गइसक्नु भएपछि म पुगेँ होइन। अनि अब चरित्र हत्याको भने जुन कारबाहीको न्युज आएर चाहिँ पछि चाहिँ प्रवक्ताजीले होइन, प्रवक्ता फेरि मेरो जिल्लाको हो है, मेरै पालिकाको हो होइन, प्रवक्ताजीले चाहिँ जुन टाइपको चाहिँ विज्ञप्ति निकाल्नु भयो होइन, र त्यो विज्ञप्तिलाई चाहिँ केपी ओलीको छोरी होइन, केपी ओलीको छोरी ठग्ने यता त्यता भनेर चाहिँ जस्तो आरोप लाउनु भयो, उहाँको सोच कति तुच्छ रहेछ त। उहाँले त हामीलाई त मान्छे नगन्नु हुँदो रहेछ नि त होइन। एउटा चाहिँ महिलाको चरित्रमा चाहिँ त्यसले एउटा त्यो भनेको सानो कुरा होइन क्या होइन, उहाँले जुन तरिकाले लेख्नु भएको छ बोल्नु भएको छ त्यो सानो कुरा होइन क्या। उहाँको विषयमा बोल्दै गर्दाखेरि नै हामीले फेरि धेरै बोल्नुपर्ने हुन्छ होइन। त्यही भएर आफ्नै गाउँठाउँको मान्छे हो उहाँ चाहिँ होइन, उहाँले मलाई आफ्नो कम्पिटिटर मानेर मलाई अहिले नै सकाउँछु, यसलाई म सकाउँछु भनेर लाग्नु त्यो फरक कुरा हो होइन। तर कसैको चरित्रमा त्यसरी चाहिँ दाग लाग्ने, यदि चाहिँ उहाँ चाहिँ साँच्चीकै पुरुष होइन, म चाहिँ भन्छ नि नेताहरूले भन्दैन र हाम्रो केन्द्रीय कमिटीमा चाहिँ भाषण गर्दाखेरि चाहिँ हामी महिलाको लागि हक हितको लागि लड्छु भन्दै गर्दाखेरि कहाँ लडे त महिलाको हक हितको लागि? मेरो लागि लडे त?
लडेको छैन महिलाका लागि?
कहाँ मेरो लागि लडे? म एउटा झन् म सङ्गठनभित्रको चाहिँ सङ्घर्ष गरिरहेको नारीलाई संरक्षण गरेर चाहिँ के गल्ती मबाट पनि केही कमी कमजोरी भएको छ भने चाहिँ त्यसलाई सुधार्नुपर्छ, यो कमी कमजोरी भयो भनेर चाहिँ सुधारेर लानुपर्ने ठाउँमा चाहिँ प्रवक्ता जस्तो मान्छेले चाहिँ यस्तो तुच्छ चाहिँ विज्ञप्ति दिँदाखेरि त्यो गरे त नारीको रक्षा, महिलाको लागि गरे त, मेरो सुरक्षा भयो त त्यहाँनिर? तपाईँ आफै भन्नु त भयो। त्यो हिसाबले पनि हेरौँ न।
त्यो किन गरियो? त्यसका विरुद्धमा लाग्नुहुन्छ अब तपाईँ जानुहुन्छ?
म त कानुनी उपचार खोज्नु परेन। बारम्बार चाहिँ मेरो चरित्र हत्या गर्ने, बारम्बार चाहिँ कुनै क्याफेमा बसेर चाहिँ मेरो विषयमा कुरा गर्ने, बारम्बार चाहिँ यो एउटा रेस्टुरेन्ट छ क्या फेमस रेस्टुरेन्टमा बसेर मेरो कुरा गर्ने, अनि म नजानु, मैले उपाय नखोज्नु, म त कानुनी प्रक्रियामा जान्छु नि त,
भनेको अब तपाईँ कानुनी प्रक्रियामा जानुहुन्छ, चरित्र हत्या गर्नेलाई छोड्नुहुन्न।
जान्छु, छोड्नु चाहिँ छोड्दिनँ। म चरित्र हत्या गर्ने मान्छेलाई म छोड्नु सक्दिनँ। पहिला म मेरो नागरिकताको विषयमा हजार कुरा बोल्दाखेरि मेरो पनि गल्ती थियो होइन, जान नजान गरेको गल्तीमा म चुप लागेर बसेँ, अब किन चाहिँ धेरैलाई चाहिँ बढावा दिनु भन्ने हिसाबले बसेँ।
त्यसो भए
तर अहिले के भयो त, बिना गल्ती बिना कारण एकछिन कार्यक्रममा जाने, एकछिन चाहिँ दशौं राष्ट्रिय महाधिवेशनमा चाहिँ सुमन पुरीलाई सघायो भनेर कारबाही गर्ने भन्ने हुन्छ अनेक बहानामा।
उहाँहरूले दिनुभएको त बहाना हो नि त। त्यस्तो लेनदेनकै कुरा गर्ने हो भने त युवा सङ्घ सङ्गठनमा कति निवेदन होला होइन, कति त्यस्तो खोल्दै गयो भने त नाम गिनाउन गाह्रो हुन्छ होइन,
ए थुप्रै छ निवेदन, थुप्रै छन् उजरी।
त्यस्तो त नाम गिनाउन गाह्रो हुन्छ होइन। अनि उहाँहरूले चाहिँ मलाई मात्रै देख्नु भएको रहेछ त,
भनेको एउटा टार्गेट आज तपाईँ मात्रै बन्नु, म मात्रै बने भन्ने तपाईँलाई
म मात्र बनाएको छु। उहाँहरूले त आफ्नो मान्छेलाई त संरक्षण गरेर त प्रदेश इन्चार्जहरू बनाएर राख्नु भएको छ नि त। अनि म चाहिँ किन उहाँहरूको टार्गेटमा परेँ त?
त्यसमै अब
किनभने दशौं राष्ट्रिय महाधिवेशनमा मैले सुमनपुरीको सपोर्टमा खुलेर लागेँ। म सुमनपुरीको चाहिँ प्यानलबाट खुल्ला महिला सदस्य चाहिँ जितेर आएको मान्छे हो। अब मैले खुल्ला महिला सदस्य जितेर आउँदै गर्दाखेरि सचिवालयमा मलाई लानुपर्ने स्थिति थियो होइन। त्यो लानु भन्दाखेरि के गर्ने त? कारवाही गर्ने, कुनै जिम्मेवारी मुक्त गर्ने, जिम्मेवारी दिनै परेन।
भनेको अब अन्य ठाउँ पनि छन् युवाहरूका लागि नयाँ, अहिले जो वितृष्णा देखा परिरहेको छ पार्टीहरूप्रति, सरकारप्रति, अर्को बाटो पनि त रोज्न सकिन्छ। रोज्ने अवस्था केही सोच बनाउनु भएको छ त्यस्तो? युवाहरूका धेरै ढुकढुकी युवाहरूले चाहेका छन्, नयाँ नयाँ पार्टी आउँदैछन्, नयाँ युवाहरू एक ठाउँमा आउनुपर्छ, बालेन शाह, रवि लामिछानेहरू भनेर जसरी चर्चा गरिँदैछ त्योतर्फ जोडिने तपाईँहरू जतिको युवा फेरि त्यहीँ लागिरहनु पर्ने अवस्था, बाध्यता किन? अब त्यो बारे सोच्नु भएको छ कि?
होइन, त्यस्तो त सोचेको छैन। किनभने अब पार्टी सङ्गठनमा काम गरेर आउँदै गर्दाखेरि माया लाग्छ होइन, आफ्नो पार्टीको। अब हाम्रो बाजे बोजूहरूले पनि होइन यो पार्टीको लागि धेरै कुरा दिनुभएको छ, माया लाग्छ। त्यही भएर अब त्यसरी कारबाही गरिहाल्यो, कारबाही गर्यो भन्दैमा चाहिँ पार्टी छोडेर अन्त जाने कुरा चाहिँ हुँदैन। तर चुप लागेर सदस्य त मात्रै भएर बस्दा पनि केही फरक चाहिँ पर्दैन।
भनेको अब एकातर्फ तपाईँको सङ्घर्ष, अर्कोतर्फ विद्यादेवी भण्डारीको सङ्घर्ष जारी हुन्छ। युवा सङ्घमा तपाईँको, पार्टीमा विद्यादेवी भण्डारीको हो, यसरी भन्दा हुन्छ?
खै अब मिलाएर भन्दा हुन्छ होला, कसरी हुन्छ। अब म फेरि केन्द्रीय सदस्य हुनुपर्छ भनेर म जान चाहन्न,
ए फेरि केन्द्रीय सदस्य बन्ने इच्छा छैन?
किनभने बारम्बार चाहिँ त्यो ठाउँबाट लज्जित हुनुपर्छ होइन, बारम्बार चाहिँ त्यो ठाउँबाट हेपाइ खानुपर्छ। जुन सङ्गठनबाट चाहिँ साथको भन्दा पनि चाहिँ होइन विरोधको धेरै उयो हुन्छ भने त्यो ठाउँमा त्यस्तो मान्छेको नेतृत्वको अनुहार हेरेर म कसरी त्यहाँनिर म कसरी काम गर्न सक्छु?
एमाले भनिन्छ नि लोकतन्त्र भन्दा अब कहिलेकाहीँ ओलीतन्त्र अझ बढी भयो कि, अझ पार्टीभित्र पनि उहाँको हाबी भयो, उहाँले एकतन्त्रीय शासन गर्न थाल्नुभयो, त्यो निरङ्कुशता उहाँभित्र देखियो, आफ्नालाई केही सीमित भए पछाडि त्यो उहाँहरूले संरक्षण गर्ने, कसैले पार्टी विरुद्ध बोल्दा कारवाही गरिहाल्ने, यो अवस्थालाई यहाँले कसरी हेर्नु भएको छ, युवाहरूले कसरी हेर्नु भएको छ? त्यो अवस्था छ पार्टीभित्र?
मैले त त्यो विषयमा त म त जान्दिनँ होइन, मलाई त्यो विषयमा थाहा छैन। अब भन्दाखेरि त अब अहिले मलाई मेरै कारबाही हेर्नु न, अहिले मलाई कारबाही गरिराखेको भन्दाखेरि त मेरो पनि कारबाहीको हजार बहाना दिएछ नि त, दिएको छैन त, दिएको छ, हजार आरोप लगाएको छ। अब पार्टीमा गल्ती नै गरेर अब कारबाही भोग्नेहरू पनि छन् त्यस्ता होइन। अब कति झुक्केर मेबी अन्यायमा परेकाहरू पनि होलान्।
अब तपाईँले चाहेको के हो? अन्तिममा जाँदा जाँदा हामी अन्तिमतिर छौँ, अन्तिममा यहाँले भन्नुभयो फेरि के म केन्द्रीय सदस्यमा गएर त्यो अपमानित भएर बस्दिनँ, मलाई बस्ने इच्छा छैन भनिरहँदा आज कारवाही भोगियो, कारवाहीमा पनि मलाई किन पारियो, टार्गेट पारियो भनेर तपाईँले जसरी गुनासो पोखिरहँदा अबको बाटो के हुन्छ, अब के चाहनुहुन्छ, के हो तपाईँहरूको माग?
अब मेरो त्यस्तो माग त्यस्तो भन्ने केही पनि छैन। अब म पार्टीमै काम गरेर किन त्यो सङ्गठनमा बस्नुपर्छ भन्ने छैन होइन, पार्टीमै काम गरेर पार्टीलाई अब हाम्रो मिसन 84 छ होइन, त्यसमा सहयोग गर्छु।
मिसन 84मा लाग्नुहुन्छ अब
अब पदमुक्त भएपछि लाग्नु पर्यो नि त।
भनेको सांसद बन्ने लाइनमा अब?
होइन, त्यस्तो त होइन, त्यस्तो त होइन। अब फेरि सांसद, मेयर, उपमेयर भन्दै गर्दाखेरि यहाँनिर फेरि एक त सायद मेरो चाहिँ के हुनसक्छ भने नि मलाई लागेको पार्टी अध्यक्षले चाहिँ मलाई माया नै गर्नुहुन्छ क्या। म उहाँलाई आफ्नो बुबाको दर्जामा राखेर होइन, म पनि उहाँलाई सम्मान माया नै गर्छु। गर्दै गर्दाखेरि मान्छेलाई चाहिँ के लाग्दो रहेछ भन्दाखेरि ए पार्टी अध्यक्षले यसलाई यति धेरै माया गर्छ, भोलिको सांसद, भोलिको चाहिँ मेयर, उपमेयर अब यही हो, अब यसलाई चाहिँ अहिले नै यहाँबाट टुङ्गाउनु पाए हाम्रो पछि बाटो खुल्छ भन्ने हो कि।
कति चाहिँ त्यसरी त्यो तरिकाले पनि हो होइन, मैले त्यसरी नै बुझेको छु।
पार्टी नेतृत्वलाई के भन्न चाहनुहुन्छ यहीँबाट?
होइन, पार्टी नेतृत्वले त उहाँहरू त अब हामीभन्दा चाहिँ एक्सपिरियन्स हुनुहुन्छ होइन, सबै कुरा चाहिँ सर्वे जान्ने हुनुहुन्छ। उहाँहरूले सोचविचार गरेरै हरेक निर्णय गर्दाखेरि उहाँले सोचविचार गरेरै गर्नुभयो होला। तर म मेरो सङ्गठनको नेतृत्वलाई चाहिँ के भन्न चाहन्छु भने लिडर त बनिन्छ होइन, लिडर बनिनु गाह्रो कुरा होइन,
नेतृत्वसम्म पुगिन्छ।
पुगिन्छ, तर लिडरसिप क्वालिटी चाहिँ आफूमा कसरी डेभलप गर्ने भन्ने कुरा चाहिँ होइन, त्यो चाहिँ एकदम महत्त्वपूर्ण हो क्या। त्यो लिडरसिप क्वालिटी चाहिँ उहाँहरूले अब अलिकति मेरो सुझावहरू नै हो होइन, उहाँहरूले अलिकति त्यो लिडरसिप क्वालिटी चाहिँ उहाँहरूले डेभलप गर्नुपर्छ।
हस्, समय र संवादका लागि कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much.